नमस्ते साथी हो। साथीहरू, दुई चारवटा कुरा मलाई गर्न मन लाग्यो आज। त्यो दुई चारवटा कुरा मध्येमा एउटा कुरा त के भने, सुदन गुरुङजीको नाममा जुन 20 रोपनी जग्गा फेवातालमा त्यहाँ चाहिँ देखियो र त्यसमा विभिन्न किसिमको त्यहाँ अब कुराहरू आएका छन्, विवादहरू। त्यहाँ चाहिँ अब के अतिक्रमण गरेर राखिएको अथवा उहाँले सुदन गुरुङजीले लिएको अनि भाडा नतिरेको यावत कुराहरू, यस्ता विभिन्न कुराहरू आएका छन् है। अब कसैको कहीँ पढो एक थोक लेखिएको हुन्छ, कहीँ अर्को ठाउँमा पढो अर्को थोक लेखिएको हुन्छ। तपाईँ हामीलाई थाहा भएकै कुरा हो, यस्ता कुराहरू एकदमै निरन्तर नै हुने गर्छन्। अनि त्यसको सम्बन्धमा हर्कजीले एउटा फेसबुकमा एउटा पोस्ट हाल्नुभयो। तपाईँ विभिन्न कारणले विभिन्न किसिमको तपाईँसँग मेरो नाता छ, दाजु भन्नुहुन्छ, हामी साथी पनि हौँ, अहिले हामीहरू माननीय पनि हौँ र तपाईँ यस बेला गृहमन्त्री, यो सबै नाताले गर्दाखेरि यसको बारेमा के हो कसो हो यसको चाहिँ स्पष्टीकरण दिनुहोस्, वास्तविक कुरा के हो लिएर आउनुहोस् जनतामा आज भनेर भन्दाखेरि सुदनजीले पनि हर्कजीको त्यही पोस्टमा अब प्रतिउत्तरमा केही लेख्नु भएको छ उहाँले। तर कुरा यहाँ के आयो भने हर्कजीले मलाई जानकारी दिनुहोस् भनेर हर्कजीले चाहिँ त्यो आह्वान गर्नुभएको होइन। त्यो कुरा चाहिँ सुदन गुरुङजीले बुझ्नु पर्यो र तपाईँ हामी सबैले बुझ्नु पर्यो कि सबैले वास्तविक भन्न खोजेको के हो भन्दाखेरि हर्कजीले अब पोस्ट त हाल्नुभयो, त्यहाँभन्दा पहिला पनि एक दुईवटा अर्को स्ट्याटस पनि उहाँले लेख्नु भएको छ। त्यस कुरालाई घचघच्याएर उहाँलाई कोट्याएर सुदन गुरुङजीलाई है, अनि पछिल्लोपल्ट लामो लेख्नुभएको छ र त्यसमा सुदन गुरुङजीको प्रतिक्रिया आएको छ यस्तो यस्तो भनेर। भाका के हो भने सुदन गुरुङजीले यस कुरालाई एउटा पत्रकार सम्मेलन गरेर मानिसहरूलाई बोलाएर अथवा ती सदनमै पनि मेरो सम्बन्धमा यस्तो यस्तो कुरा निस्किएको छ, मेरो जग्गाको सम्बन्धमा, फेवातालको जग्गाको सम्बन्धमा त्यो वास्तविक कुरा यो हो, म यो सदनलाई आधिकारिक रूपमा जानकारी गराउँदछु भनेर भने पनि भयो है। त्यस्तो किसिमको आशयको मतलब व्यक्त गरियोस् भन्ने कुराको हर्कजीको भाव हो। व्यक्तिगत उहाँले आफूले त त्यसको जानकारी लिन खोज्नुभएको होइन नि त। हर्कजी भनेको तपाईँ हाम्रो सबैजनाको प्रतिनिधि हो होइन। त्यो हाम्रो प्रतिनिधिले त्यो काम गर्दै हुन्छ जुन काम गर्नलाई हामीले उहाँलाई पठाएको हो त्यहाँ। त्यो त्यसरी आउनुपर्छ। सुदन गुरुङजीको नि एउटा आधिकारिक रूपमा आउनुपर्छ कि तपाईँहरूलाई साथीहरूलाई यदि सम्झना छ भने जब नगर प्रमुख हर्कजी हुनुहुन्थ्यो त्यो बेला कतिपय विषयमा कतिपल्ट उहाँले के अरे पत्रकारहरूको सम्मेलन गर्नुभएको छ, धेरैपल्ट। माओवादीको नाममा पैसा उठायो, यो गरो ऊ गरो, के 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 विभिन्न कुराहरू उहाँको नाममा आरोप लगाउँदाखेरि प्रत्येकपल्ट उहाँले जुन पत्रकारले त्यो आरोप लगाउने गर्थ्यो त्यो पत्रकार शुद्धलाई पनि त आउनुहोस्, तपाईँ पनि आउनु है उहाँ भनिवरी पक्कै पत्रकार सम्मेलन गरेको हामीलाई एकदम राम्रोसँग थाहा छ। धेरैपल्ट भएको छ त्यो पत्रकार सम्मेलन, कुनै एकपल्ट दुईपल्ट होइन, विभिन्न विषयमा हो। त्यस्तै गर्नु पर्यो सुदन गुरुङजीले पनि। अनि अर्को कुरा के आयो भने अब यो ऋणको कुरा आएको छ है, र ऋणको कुरामा पनि हर्कजीले त्यस कुराको विरोध गर्नुभएको छ। उहाँले भन्नुभएको छ हामीसँग कुलो छैन, अनि खेतमा पानी ल्याउनलाई कुलो छैन, नाला छैन, विभिन्न सानो सानो गोरेटो बाटोहरू छैन, सुत्केरीहरूलाई त अब अस्पताल लाँदा लाँदै बाटोमै शिशुलाई जन्म दिनुपर्ने अवस्था सिर्जना भएको छ सही व्यवस्थाको अभावले गर्दाखेरि। यस्ता विभिन्न कुराहरू, साना साना कुराहरू मानिसहरूले चाहिँ कपास फलाइरहेका छन्, बेसार फलाइरहेका छन्, अरू विभिन्न कुराहरूको उनीहरूले सानोतिनो चाहिँ एउटा उत्पादन गरेर आफ्नो आफ्नो खेतीमा एउटा गुजारा गर्ने उनीहरूले चाहिँ केही न केही गरिरहेका छन्। त्यस कुरालाई अगाडि बढाउन को लागि चाहिँ केही पनि आएको छैन। दार्चुलाको पुल जसको लागि अहिले हर्कजी लाग्नुभएको छ, उहाँ स्वयं पनि अब आज त्यहाँ सायद जानु पनि भयो, पुगी पनि सक्नुभयो होला, अथवा पुग्न आँट्दै हुन्छ, पुग्नेवाला हुन्छ, तर मलाई लाग्छ उहाँ हिँडिसक्नुभयो। त्यहाँ त तुइनको त्यस्तो अवस्था छ। त्यस्ता तुइनहरू हटाउनेतिर ध्यान नदिएर डिजिटल भन्नेमा 28 अर्ब जति ऋण लिएको छ र त्यस कुराको म विरोध गर्छु भन्ने उहाँको भाका हो। उहाँको भाका चाहिँ एकदमै बुझ्ने प्रयास गर्नुपर्छ है हामीले, असाध्यै बेसी। उहाँको भाका के हुन्छ भने त्यो डिजिटल नगरौँ भन्न खोजेको होइन उहाँले। कम्प्युटर चाहिन्छ, इन्टरनेट चाहिन्छ, यी सबै कुराहरू चाहिन्छ, गर्नुपर्छ। विश्व बजारमा अलिकति प्रतिस्पर्धी भएर विश्व बजारसँगै अगाडि बढ्ने, अब कदममा कदम मिलाएर अगाडि बढ्ने हो भने चाहिन्छ, नचाहिने होइन। तर प्राथमिकता के कि देशको प्राथमिकता के, चाहिएको के छ? तुइनको हामी देखिरहेको छौँ। अब अहिले हर्कजीको उहाँको टिम र हर्कजी स्वयं पनि त्यहाँ गइसकेपछि त्यस कुराले एउटा राष्ट्रिय बहसको त्यसले रूप लिएको छ होइन। त्यो चर्चाको विषय पनि हुन गएको छ र दुनियाँले, संसारले थाहा पाएको छ अहिले, ओहो नेपालमा त यस्तो भएछ भन्ने कुरा संसारले नै थाहा पाइरहेको छ यतिखेर। त्यो दार्चुलाको कहानी कुनै एकपल्ट दुईपल्ट मात्रै होइन, यसो कहिलेकाहीँ कहिलेकाहीँ पत्र पत्रिकामा आउने विषय त्यो रहेन, अब त्यो सधैँभरि आइरहेको छ होइन। त्यतापट्टि कतै पनि केही भएन। र अर्को उहाँको चाहिँ भनाइ साह्रै नै अब महत्त्वपूर्ण भनाइ के छ भने त्यो जुन निर्णय भयो त्यो निर्णय 182 सिट जितिएको छ त्यो दम्बको आधारमा भयो। ठिक छ, तपाईँले 182 जित्नु भएको, त्यसको मतलब जे पायो त्यही सुई सुई गर्नुहोस् भनेर भन्न खोजेको होइन जनताहरूले। जनताहरूले अब 182 छ, तपाईँलाई जे मन लाग्छ गर्नुहोस्, आँखा चिम्लेर गर्नुहोस्, हामी बोल्ने बेला छैनौँ चुसम्म भनेर त्यो आशयले मत दिएको होइन कि उहाँहरूलाई त्यो 182 सिट। जनतालाई जानकारी त गराउनुपर्छ। यहाँभन्दा पहिलाका सरकारहरूले त्यही नगराएको हुनाले नै उहाँहरूले 182 दिएको हो। ल यो 182 तपाईँहरू गर्नुहोस्, तर जनता माझ चाहिँ आउनै पर्छ। तपाईँले गर्न खोजेको के हो त्यो कुरालाई प्रष्ट पार्नुपर्छ कि हामीले गर्न खोजेको यो हो र यो नगरी नहुने कुरा हो, त्यसै कारणले हामी ऋण लिँदैछौँ भनेर भन्नु पर्यो कि नगरी नहुने पर्ने कुरा हो त भन्ने कुराको जनतालाई जानकारी दिनुपर्छ, हो कि होइन? तपाईँ हामीले पनि बुझ्नुपर्छ कि हो कि होइन त। त्यो वास्तवमा नगरी नहुनुपर्ने कुरा हो त अरू गर्नुपर्ने कुराहरूको तुलनामा, त्यस्तो हो त। त्यो तुइनको कहानी तपाईँ हामी प्रष्ट देख्दैछौँ। त्यो उनीहरू पनि मान्छे नै हुन्, हामी पनि मान्छे नै हुन्। तपाईँ हामी त्यो तुइनमा गएर झुन्डिएर त्यसरी दैनिकी हामीहरू चलाउन सक्छौँ होला त? हामीहरू त्यो जिन्दगी हामी बिताउन सक्छौँ, बाँच्न सक्छौँ? हामी हाम्रा छोराछोरीलाई, हाम्रो आमा बाउलाई त्यो तुइनमा झुन्डिएर गएर बजार बुहार्तन गर्ने आउने, विद्यालय जाने आउने त्यो काम गर्न गराउन हामीहरू सक्छौँ? त्यसको लागि हामीहरू राजी छौँ? यदि छैन भने प्राथमिकता त वास्तवमा त्यो हो नि त, त्यो हो। त्यो धरानमै पनि मैले धेरैपल्ट त्यहाँको भिडियो हेरेको छु, ती धरानमै पनि त्यो 20 वडा अनि अर्को त्यो 4 नम्बर अरू विभिन्न ठाउँमा त्यो त्यहाँ धरान 20 वडा 4 नम्बर वडा पनि धरान हो भन्ने कुराको त्यहाँको मानिसहरूलाई पनि त्यति आभास हुँदैन कि त्यो त्यस्तो ठाउँ छ। त्यहाँ अझै पनि थुप्रै कामहरू गर्न बाँकी छन्। ती धरानमै पनि बाटोघाटो पुगेको छैन, कस्तो अप्ठ्यारो छ, पुलहरू छैन, मान्छेलाई कस्तो गाह्रो भइरहेछ। दार्चुला त धेरै टाढाको कुरा भयो क्या। त हर्कजीले के भन्न खोज्दै हुन्छ भने तपाईँले के गर्न खोज्दै हुन्छ, निर्णय आउनु पर्यो, सदनमा लिएर आउनु पर्यो, हामीहरूलाई पनि देखाउनु पर्यो, छलफल गर्नु पर्यो, जनताहरूले के भन्छन्, प्राथमिकता के हो, अनि त्यो गरेर एउटा सहमतिमा अगाडि बढ्छौँ भनेर भनेको हो नि त। अस्ति भर्खर रविजीले भर्खरै पहिलो दिनमै भनेको हो नि त, उहाँले पहिलो सदनको बैठकमै त्यो कुरा भनेको। अब यताबाट चाहिँ सिधै निर्णय लिएर आउने उहाँहरूले, त्यो त हात्तीको देखाउने दाँत र खाने दाँत दुवै किसिमको दाँत जस्तो भयो, आफूले बोलेको कुरा काटेको कुरा भयो, त्यो गलत हो। अनि त्यही भन्ने हुन्छ हर्कजीले, गर्नु पर्यो, आउनु पर्यो, सदनमा छलफल गर्नु पर्यो, अनि त्यसपछि जे जे गर्नु छ गर्नुहोस् भनेर उहाँले त्यो भन्न खोज्नुभएको। अब त्यही अब सत्तापक्षले 182 को दम्भ नदेखाए हुन्छ कि, 182 को दम्भ नदेखाए हुन्छ, 182 ल्याएको छ त्यसको सही सदुपयोग गर है भन्ने चाहिँ पार्नुपर्छ कि सत्तापक्षले, यो न हो 182 को मर्म भन्ने त्यो चाहिँ पार्नुपर्छ। त्यो बिस्तारै बिस्तारै धेरै कुरामा अब नहुँदै गएको हो कि भन्ने अर्थ लाग्दै गएको राम्रो होइन, त्यो राम्रो होइन। र तपाईँ आफै हामी आफै बुझौँ, एउटा जनता सर्वसाधारण सामान्य जन भएर एउटा सोच्ने विचार गर्ने, सोच्ने बुझ्ने प्रयास गरौँ न। जमाजमी सरकार गठन भएको कति दिन भयो होइन, र यति चाँडो 28 अर्बको ऋण लिएर आइयो, ऋण ल्याउने निर्णय गरियो, ऋण ल्याइयो भने होइन, ऋण ल्याउने निर्णय गरियो त निश्चय नै त्यसको त कुनै पनि ऋण ल्याउनुको लागि के कामको लागि कति आवश्यकता छ, कहाँबाट ल्याउने, अनि त्यो सबै कुरोको राम्रो अध्ययन हुन्छ, अनि त्यसपछि मात्रै यस्तो किसिमको निर्णय गर्नुपर्ने हुन्छ। अब यो सरकार भर्खरै बनेको धेरै भएकै छैन, यहाँभन्दा पहिला पहिलाकै सरकार थियो। त यो जुन निर्णय अहिले गरियो पहिलाकै सरकारले गरेकै कुराको नै यसलाई उहाँले चाहिँ अगाडि बढाउन खोजेको हो त।
यदि हो भने यसको मतलब यसले के पनि सन्देश दिन्छ भने पहिलाकै सरकारले यो जुन गर्न आँटेका थिए यसको मतलब उनीहरूले ठिकै गर्न आँटेका रहेछ नि त। त्यसो भए होइन र, उनीहरूले ठिक नै गर्न आँटेका छन् भन्ने अर्थ लाग्यो त। किनकि आएको यो सरकार आएको त भर्खर भर्खरै हो, त्यहाँ अध्ययनहरू भयो भएन के हो कसो हो, सदनमा कुरा ल्याइएको छैन, यस्तो यस्तो कुरा रहेछ, यो हामीले यो देखेका छौँ, नेपालमा यो गर्नुपर्ने हुन्छ, यो हामीहरूको हो र हामीले यसमा अध्ययन गरेछौँ, यसो तपाईँहरू पनि अध्ययन गर्नुहोस्, कस्तो लाग्छ के लाग्छ नभनिकन सिधै ल्याउनुको मतलब यसको मतलब त्यो यहाँभन्दा पहिलाको सरकारले नै ल्याउन सायद खोजेको थियो होला, उनीहरूले अध्ययन सबै थोक गरिसकेका थिए होलान्। त्यो थियो भने पनि यो सरकारले भन्नु पर्यो कि वास्तवमा यो चाहिँ पहिलादेखि नै भइसकेको रहेछ, यो चाहिँ उनीहरूले ठिक नै गर्न आँटेका रहेछन्, यसैलाई हामीले निरन्तर अगाडि बढाउन खोजेको हो। अनि गर्न खोजेको भन्दा एउटा प्रष्ट कुरा राख्नु पर्यो हो, राख्नु पर्यो नि। होइन भने 28 अर्ब ऋण लिनको लागि समस्या के हो, त्यो समस्याको पहिचान गरेर अनि यो समस्याको लागि हामीलाई यति यति पैसा अब आवश्यकता पर्छ यो गर्नको लागि, यस कुराबाट पार गर्नको लागि, अनि त्यसको आधारमा अब हामीले ऋण लिनुपर्ने हुन्छ। ऋण लिनलाई विभिन्न किसिमका हामीसँग विकल्पहरू छन्, कहाँबाट ल्याउने, के गर्ने, अब ल्याउँदाखेरि अब विभिन्न ब्याङ्कबाट ल्याउनु पर्ने होला, एसियाली विकास ब्याङ्क, अरू अरू ब्याङ्कबाट, ती ब्याङ्कहरूको ब्याजदर यो यो छ, यस्ता कुराहरू आउनु पर्दैन बजारमा, त्यो आएको छैन। र साथीहरूले एकदम नै व्यापक रूपमा मतलब जब जब यी कुराहरू आउँछन्, अब यी नै तपाईँ हाम्रो एउटा अग्नि परीक्षा पनि सुरु भएको छ कि अग्नि परीक्षा त्यो के भने जब जब यस्ता कुरा आउँछन् र हर्कजीले कुरा राख्नुहुन्छ अनि तपाईँहरू त्यसमा चाहिँ अनि त्यसमा हामीहरू चाहिँ त्यसको समर्थनमा या विरोधमा केही न केही हामीहरू बोल्न थाल्छौँ। अधिकांश हामीहरू हर्कजीको पछि लाग्नेहरू समर्थनमै आउँछौँ, केही केही साथीहरूले नबुझेर विरोध पनि गर्नुहुन्छ, केही केही साथीहरूले, हर्कजीकै साथीहरूले पनि। त अस्ति भर्खरै मैले भनेको थिएँ मेरो आफ्नो कुरा, आज फेरि दोहोऱ्याएर भन्छु। हो यस्तो नि के मैले के भन्नु खोज्दैछु भने हर्कजीले कुरा ल्याउनुभन्दा पहिला नै यदि तपाईँ हामीले आफ्नो दृष्टिकोण त्यहाँ राख्न सक्यौँ भने यो कुरा यो यो कारणले सही हो, यो कुरा यो यो कारणले गलत हो भन्ने दृष्टिकोण राख्न सक्यौँ भने अनि चाहिँ अब तपाईँ हामी पनि वास्तवमै कुरा सही अर्थमा बुझ्दा रहेछौँ, आफ्नो दृष्टिकोण बेलैमा राख्दा रहेछौँ भन्ने अर्थ लाग्छ। होइन भने हर्कजीले कुरा राखिसकेपछि साथीहरूले विरोधमा आइ नहाल्ने गर्नु। जो पनि विरोधमा आउँछ उहाँहरूले हर्कजीले कुरा राखिसकेपछि आएको भन्ने देखिन्छ, त्यो नगर्ने गर्नुहोस् है। सिधै आफ्नो नेताको विश्वास गर्नुहोस्, उहाँले सही काम गर्दै हुन्छ। होइन भने सांसद भएको मान्छे दार्चुला किन पुग्नु पर्यो? दार्चुला त अरू पनि टिम त उहाँले पठाउनु भयो नै, पैसा आइरहेकै छ, अरू साथीहरू त्यहाँ काम गर्दै हुन्छ, खट्दै हुन्छ, दिपेशजी लगायत साथीहरू त्यहाँ पुगिसक्नुभयो, प्रसादजीहरू पुगिसक्नुभयो, यहाँबाट फोन गरी गरी के कस्तो भएछ भन्ने कुरा जानकारी लिए भइहाल्थ्यो हर्कजीले, तर आफू स्वयं जाँदै हुन्छ। धेरै ठुलो कुरा हो। त्यहाँ पुग्न 3 दिन 4 दिन लाग्छ भन्ने सुन्दैछु है। अब कसरी जाँदै हुन्छ, एक्लो आफूमा एक्लो भएको हुनाले छेउछाउसम्म कहाँ पुग्न सकिन्छ त्यहाँसम्म चाहिँ अब हवाई जहाजबाट, त्यसपछि अरू तरिकाले जाने त्यो पनि होला, त्यो सब कुरा छ। तर के छ भने उहाँको यो कदमले एउटा सन्देश दिइरहेको छ कि हर्कजी आफ्नो सच्चा हुन्छ, आफ्नो अभियानमा हुन्छ, कहीँ पनि भट्किनु भएको छैन, जे पनि उहाँले गर्दै हुन्छ उहाँले हाम्रो लागि गर्दै हुन्छ, एकदम प्रष्ट रूपमा देखिने गरी गर्दै हुन्छ। अनि यही बिचमा उहाँको एउटा मैले सानो भिडियो पनि हेरेँ, फेसबुक स्ट्याटस पनि हेरेँ, त्यहाँ धरानमा त्यो जग्गाको खोइ के हो, त्यसमा नबाज्नु होला, न झगडा नगर्नु होला भन्ने किसिमको उहाँको सन्देश आएको छ। त्यस कुरालाई तपाईँले परिपालना गर्नुहोला, किनकि उहाँको बोली अनुसारले, उहाँको भनाइ अनुसारले अब यो चाहिँ नगरपालिकाको न र क्याबिनेटले गर्नुपर्ने उसमा आएको छ, त्यो क्याबिनेटको क्षेत्रमा आएको छ र यहाँबाट म गर्दैछु, त्यो गर्नुपर्छ, गर्दैछौँ, तर त्यहाँ चाहिँ झगडा गरेर त्यो हुनेवाला केही पनि छैन भनेर भन्ने हुन्छ। त्यस विषयमा पनि तपाईँहरू सबैजनाले त्यस विषयमा ख्याल गर्नुहोला। अनि अब त्यही, अब पृथ्वी रहन्जेली नेपाल देश रहनुपर्छ, चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ। यस कुरालाई हामीले साह्रै व्यापक रूपमा यसलाई उठाउनुपर्छ कि कुन कुन तरिकाले हुन्छ। यस कुरालाई हामीले निरन्तर निरन्तर सामाजिक सञ्जालमा हालेर हुन्छ, सानोतिनो तुलहरू बनाएर हुन्छ कि ब्यानर, तुल, म चाहिँ तुल भन्न रुचाउँछु, नेपाली हो, जसलाई अङ्ग्रेजीमा ब्यानर भनिन्छ। अनि त्यो सानोतिनो तुल बनाएर हामीले चाहिँ ठाउँ ठाउँमा देखाएर प्रदर्शन गरेर हुन्छ, अथवा कुन कुन तरिकाले कि कसो कसरी हर सम्भव तरिकाले आफ्नो लिएर आउनु पर्यो तपाईँहरूले। अब यही हो, हर्कजीले अझै यसरी गरौँ भनेर भन्नुभन्दा अगाडि नै अब आफूले गर्नु पर्यो कि, आफूले गर्नु पर्यो। र हर्कजीले अहिले आएर भन्नु पर्यो सामाजिक सञ्जालमा गर्नु होला भनेर। हुन त सामाजिक सञ्जालमा हिजो आज म देखिरहेको छु अलिअलि भइरहेछ, तर अझै एकदम नै हुनुपर्छ कि साह्रै व्यापक हुनुपर्छ। त्यसको लागि सानोतिनो सर्ट फिल्म भन्छ नि, हिजो सानो फिल्म, लघु चलचित्र, लघु चलचित्र सर्ट फिल्म बनाएर हुन्छ, अथवा चाहिँ सानोतिनो चाहिँ अब नाटक मञ्चन गरेर हुन्छ, के गरेर हुन्छ कि हर सम्भव तरिकाले यसलाई व्यापक बनाउनुपर्छ। केलाई? पृथ्वी रहन्जेली नेपाल देश रहनुपर्छ, चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ। र सत्ता पक्षका साथीहरूले पनि अब के नबिर्सिनु भने बालेनजी, सुदन गुरुङ उहाँहरूले चाहिँ अब त्यो फोन नम्बर साटासाट गरेको होला, उहाँले फोन नम्बर दिनुभएको होला त्यो, अनि अरू के के अरू कहाँ कहाँ कुन कुन माननीयहरूले, सत्ता पक्षका विशेष गरी माननीयहरूले अनि अरू मन्त्रीहरूले कसले हर्कजीलाई फोन नम्बर दिइरहनु भएको छ। तपाईँहरू सबैले के के कुरा विचार गर्नुहोस् भने तपाईँहरूले अरूलाई फोन नम्बर दिनु र हर्कजीलाई फोन नम्बर दिनुमा ठुलो फरक छ है, असाध्यै ठुलो फरक छ। अरूहरूले फोन नम्बर लिनुहुन्छ कहिलेकाहीँ यसो भलाकुसारी गर्नको लागि हो होला, अरू कुनै अब यस्तो गर्नु पर्यो हजुर, यस्तो परिरहेछ के गर्ने भनेर चाहिँ व्यक्तिगत किसिमका सिफारिसहरूको लागि, व्यक्तिगत लाभको लागि फोन गर्ने हुनसक्छ भने हर्कजीको नितान्त देशको सम्बन्धमा हुन्छ, नितान्त देशको सम्बन्धमा हुन्छ कि उहाँको। अनि हर्कजीलाई फोन नम्बर दिनु विचार गर्नु होला, ठुलो कुरा हो। उहाँले तपाईँलाई चैनले बस्न दिनुहुन्न, चैनले बस्न दिनुहुन्न यस अर्थमा कि हर्कजीको प्रत्येक फोन तपाईँको लागि देशको हित सम्बन्धी हुन्छ, त्यसको लागि उहाँले फोन गर्नुहुन्छ। अनि अब बिचबिचमा उहाँले सायद फोन पनि गरिसक्नुभएको रहेछ, अनि तपाईँले उठाउनु भएको रहन्छ। अब कसलाई गर्नुभयो त्यो थाहा भएन, हर्कजीको स्टेटसबाट के थाहा भयो भने उहाँले जे होस् फोन गर्न सुरु गरिसक्नु भएको छ। उहाँ चुप लाएर बस्ने खालको व्यक्ति होइन त, र फोन उठेको रहेनछ। त कुरा बुझ्नु पर्यो सबैजनाले, हर्कजीलाई फोन दिनु भनेको चान्चुन विषय होइन के, ठुलो विषय हो। र तपाईँहरू यदि वास्तवमै देश बनाउनुको लागि नै आउनुभएको हो, तपाईँहरू सच्चा हो भने हर्कजीको फोन उठाउने गर्नु। के भन्नुहुन्छ उहाँले? तपाईँहरूको लागि राम्रो नै सल्लाह दिएको हुन्छ हर्कजीले। जस तपाईँले लिए भयो, यहाँ जसको कुरा भएन कि देश बनाउनु कसले बनाउँदैछ, त्यसको जस कसले लिने भन्ने त्यो जस लिने विषय यो होइन, देश बन्नु पर्यो। त्यसको लागि हर्कजीको जति पनि फोन आउँछ त्यसको लागि नै आउँछ। तपाईँहरूसँग यति भलाकुसारी गर्नको लागि चाहिँ निश्चित रूपमा आउँदैन है, यो कुरा चाहिँ बुझ्नु होला। सत्ता पक्षका विशेष गरी साथीहरूले हर्कजीको फोन उठाउनु होला, तपाईँहरूलाई राम्रो नै हुन्छ कि, तपाईँलाई नराम्रो केही पनि हुँदैन। हर्कजीले भनेको कारणले मैले यो तपाईँले गरेको भन्ने त्यस्तो हुन्छ, किन मैले गर्ने भनेर चाहिँ फोन नउठाउने त्यस्तो नगर्नु होला। त्यो गरेर भएर के भयो त, के भयो? आखिर प्रत्येक व्यक्ति आफू नै एकदम नै सर्वसम्पन्न गुणवान हुँदैन, सबै कुरा जानेको हुँदैन। हर्कजीले भन्नुभयो ए ठिक भन्नुभयो भन्ने हुन्छ। तपाईँले काम गर्नुहुन्छ, के को लागि गर्नुहुन्छ भने तपाईँ हामी जनताको लागि गर्नुहुन्छ, देशको लागि गर्नुहुन्छ, त्यो न हो। त तपाईँको दिमागबाट आयो त्यो कुरा, अथवा तपाईँको साथीबाट आयो या हर्कजीबाट आयो, त्यस कुरासँग के मतलब भएर गर्नु होला। र हर्कजीले चाहिँ फेरि छोड्नु चाहिँ छोड्नुहुन्न है, पटक्कै छोड्नुहुन्न। तपाईँले काम गरे पनि नगरे पनि हो कि उहाँले तपाईँलाई घचघचाउन छोड्नुहुन्न, फेसबुक स्ट्याटस हाल्न छोड्नुहुन्न। र अब हर्कजीका स्ट्याटसहरू पहिला पहिला ठुलाबडाहरूले पढ्दैन थियो होला, हेर्दैन थिए होला। एकताका टिकाराम यात्रीजीले एलिट वर्गले मन पराउँदैनन् भनेर भन्नुहुन्थ्यो, कतिको सही भन्नुहुन्थ्यो। अब त मन पराए पनि मन नपराए पनि हेर्नुपर्छ, पर्छ, हेर्छन् हेर्छन् सबैले, अरूको हेरुन् नहेरुन् तर हर्कजीको चाहिँ अनिवार्य हेर्छन् नै हेर्छन् नै। त्यो छ स्थिति। हर्कजीलाई तपाईँहरूले कमजोर व्यक्ति नसम्झिनु होला, 7 सिट भनेर नसम्झिनु होला। त्यो 7 सिट नै 182 सिटभन्दा भारी हो कि गह्रौँ हो। धरानमा एकपल्ट त्यहाँ जानुहोस् न, त्यो श्रम संस्कृति पार्कमा त्यहाँ एउटा ढुङ्गा राखिएको छ, ढुङ्गा। त्यो ढुङ्गा तपाईँले कसैले पनि उठाउन सक्नुहुन्न, त्यो त्यति गह्रौँ ढुङ्गा छ। वरिपरि अरू पनि ढुङ्गा छ, वरिपरि अरू थुप्रै ढुङ्गाहरूको बिचमा एउटा अर्को गह्रौँ ढुङ्गा छ कि हर्क चाहिँ त्यो ढुङ्गा हो। यति भन्न चाहे अहिलेलाई। हस्त ल, नमस्ते।